दिनभरि एक्लै जङ्गलमा बसेर सर्भाइभ गर्ने त म एक्लै हो नि त। ऋण खायो क्या, जङ्गल पनि च्याट्ट चट्ट काटेर यो दिन काट्ने, यो झाडी जङ्गल हुँदैमा यस्तो जङ्गल हुँदैमा दिन काट्ने मैले हो नि त। फेरि अब कसैले मन काट्दै कसैले मासु भन्नु जस्तो चिज हुनु अट्याक हानिहाल्छ चिजहरूले। त्यसलाई अट्याक फेरि खुर्पाले चडक्क हान्ने फेरि मैले।
फेरि खुर्पाले चडक्क हान्ने फेरि मैले।
ल यस्तै हुन्छ सधैँ, कोही न कोही केही न केही बिर्सिरहेको हुन्छ।
करेन्ट हालेको छ।
नगराए मुलालाई पटङ्ग लाग्छ बुझ। यस्तो हो क्या, छातीमा जिकेर जान्छ नि त। सानो भलो प्रकाश नेपाल घर मेरो। Hey guys, welcome back to new video. आजको न्यू भिडियो सबैजना स्वागत छ, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सधैँ राम्रो फिट एन्ड फाइन छु। आज चाहिँ च्यालेन्जको डे 11 अनि म चाहिँ हिँडेँ। आज चाहिँ म सोलो एक्लै अब गएको छु, सबै केटाहरू कोही छैन। त्यस कारण चाहिँ म एक्लै भिडियो त हाल्नु पऱ्यो भनेर एक्लै होइन हिँडेको म। यस्तो हो क्या, छातीमा जिकेर जान्छ नि त। अनि ए जङ्गल हेर फेरि फेरि गफला यताउति भन्नुलाई च्यालेन्जिङै छ होइन। दुइटा भए पनि अलिक फरक पर्छ, तर एक्लै हुनाले धेरै फरक पर्छ। तर पनि नडराइकन म चाहिँ हिँडिरहेको छु। अब कोही न कोही त बसिहाल्छु, के को डर र, काटिदिन्छु मुलालाई, कोही आओस् न।
काटिदिन्छु मुलालाई, कोही आओस् न।
अरे कौन भौंक रहा है ये बदतमीज?
ए आज मैले बल गर्ने हाल्छु एक्लै। यहाँ झोलाभरि सामान छ है, अब के के छ त अहिले देखाइदिन्छु म। कच्चा भन्ने कुरो भएको म त त्यहाँ कस्तो छ अनि सबजना स्कुल गएको नि कि। अब मलाई थाहा छ नि त म पढेर के हुनु अनि अब चाहिँ म चाहिँ अब सायद म पढ्दैन होला, चाहिँ यो पढेर के लसरपाटो लाग्नेवाला छैन, बरु केही गरेर हुन्छ। यो पढ्यो भनेको मेरो लागि अन्धविश्वास जस्तो हो। त्यहाँ पढ्ने त्योले त फेरि कमेन्ट हान्नुलाई भन्छ भन्छ, म त मान्दैन होइन। धेरै कुराहरू छ जिन्दगीमा, त्यो हुन पनि सक्छ नहुन पनि सक्छ। मान्नेलाई मान्छन् सबैले, ठुलो हो पढाइ ए भनेर त महाभारत गर्छन्, तर मान्ने त छ, तर कर्ममा चाहिँ मैले देखेको छैन यो दुनियाँमा। आफ्नो धारणा आफ्नो विचारहरू हुन्छ, मेरो विचारमा चाहिँ त्यो हो है त। आज मैले खानेवाला छु नि, फेरि के खान्छु भनिदिउँ। आज मैले खानेवाला छु ढेँडो मासु चिकन, ढेँडो प्लस चिकन खानेवाला छु आज मैले। एक्लै सर्भ पनि गर्नेवाला त छु नि, अब दिनभरि एक्लै जङ्गलमा बसेर सर्भ गर्नेवाला त म एक्लै हो नि त। फेरि खाने पनि म एक्लै हो, एक्लै सर्भाइभ गर्ने, एक्लै यो दिन काट्ने, यो झाडी जङ्गल हुँदैमा यस्तो जङ्गल हुँदैमा दिन काट्ने मैले हो नि त। फेरि अब यहाँ बस्छु जस्तो लाग्यो मैले चाहिँ होइन। यहाँ शीतल पनि छ, झाप्रा जस्तो बनाइदिउँ कि केही पनि नबनाउँ कि जस्तो पनि लागिरहेको छ नि त, बनाउनु पर्ला पनि हुन्छ, कन्टेन्ट हुन्छ, सबै आफ्नो काममा लाग्छन्, सबै पढ्ने लेखिन्छ। म पनि घर गरौँ सुतेर भएन नि त, त्यस कारण चाहिँ मैले पनि आफ्नो काम गर्छु एक्लै भए पनि, तर काम चाहिँ छोड्दिनँ, म गर्छु भन्ने खालको तरिकाले चाहिँ जङ्गलतिर हिँडेको म एक्लै भए। अनि के छ तिम्रो हाल खबर? चिन्यो मलाई? विशाल भ्लग्स प्रकाश नेपाल घर हो मेरो।
है।
यहाँ राखिदिउँ। अनि जङ्गल फेरि यस्तो छ क्या, यो चाहिँ बस्नको लागि हो। यो चाहिँ ठुक्कर पानी त्यहाँ धेरै लिने, त्यो पानी पुग्छ मेबी। जे कसौडीमा यसभित्र चिज छ अहिले पकाएर देखाइदिन्छु। साथीहरू मैले चाहिँ घर पनि बनाइदिएँ कि फेरि। हेर कस्तो घर हेर्छ तिमीहरू, घर हेर्छ हेर है त। ए घर चाहिँ यस्तो बनाएँ मैले, यत्न चाहिँ बस्ने सुत्ने ठाउँ छ। अनि त्यही हो, त्यहाँ चाहिँ त्यस्तो ठाउँ बन्दै म मसला टोकेर आधी लेप्रे लेप्रे पारेको त त्यहाँ हेर न यार, खुट्टा काटेर यस्तो खाएर दियो थ्यात। तिमीहरूकोमा ऋण खायो क्या, जङ्गलले पनि च्याट्ट चट्ट काट्यो, कसैले मन काट्दै कसैले हामी चाहिँ म त भक्का भक्का हिँड्नुपर्छ क्या यार। तिमीहरू के खाइदिएर मैले आफ्नो खा आफ्नो गरे त। अनि त्यहाँ हात पनि हेर नि, टाउको पनि पट्ट फुटाल्दा तर आनन्द हुन्छ क्या। आफ्नो फुटालिदिनुपर्छ क्या यार। अब कहाँ कसैले आँखा आउँदै पसेछन्, कसैले के गरेछन्, एक्लै बौला भनौँ ल। अब त यस्तै अब साथमा बसेको क्या जिन्दगीमा कहिले पनि सधैँभरि साथी कोही पनि हुन्न, एक्लै हो जिन्दगीमा गर्ने भनेको एक्लै हो क्या। सधैँभरि साथी त कोही पनि हुन्न, कोही कोही पनि हुन्न, त्यस्तो कुरा। अनि जङ्गलतिर आउनु फ्रेस हुन्छ कि फेरि एउटा कुरो चाहिँ त्यही बबाल हुन्छ, फ्रेस हुन्छ। त्यो घर बसेर ओभर थिङ्किङ गरेर धेरै कुरा सोचेर बस्नभन्दा जङ्गलतिर गएर एउटा पोजिटिभ भाइब्स आउँछ है त, नेगेटिभ कुराहरू आउँदैन। नगर है मुलालाई पटङ्ग लाग्छ बुझ। फेरि को आओ भनौँला फेरि, थेत कोही पनि छैन। थ्रिस्ट घुमाइदिन्छु, थ्रिस्ट घुमाइदिन्छु मैले लिएर। ए कोही पनि छैन। ए झुटो कुरो बोल्छ जस्तो मान्यो क्या, त्यस्तो नसोच है फेरि, पापलाहरू मर्ला नि किरा परेर, भतै भतै किरा पर्ला नि फेरि। त्यत्रो 1 करोड पैसा कसले लगायो होला, 1 करोड पैसा भए त एक हात चाउमिन खाएर मजाले सुत्थेँ यार। भेटाउने मान्छेले के के गर्यो होला, बिहा त गर्यो त्यसले। फेरि बौला यो त फुत्कियो भनौँ म त फुत्कियो, तेरो फुत्कियो फुत्कियो, मेरो फुत्कियो, मेरै फुत्कियो कि बालबाट लाइक कमेन्ट गरेर सेयर गरिदियो तिमीहरू। ए म त ओछ्यान लाएर यहाँ आइदिएँ फेरि, एकछिन यहाँ सुत्दिनु पर्छ जस्तो लाग्यो मलाई त यार। 12:47 भएछ, यहीँ सुत्दिन्छु म, के सत र।
बेर लाने हस्पिटल लान आयो नि फेरि यताउति भयो भने फेरि तिमीहरू सबैले पैसा उठाएर उपचार गर्नुपर्छ कि मलाई सबैले पैसा उठाउने उपचार गर्ने फेरि कोपिरेट हानिदिने होला मुलाले हो नि त। साथीहरू फोन चाहिँ ल्याम्मै हेरेछ, पकाउनु पर्यो, उठ्नु पर्यो है। यहाँ चुलो बनाउनु लागेको चाहिँ नाच्दिउँ रे एकताल, नाच्दिउँ हो, नाच्दैन नखाने। साथ ढिँडो पकाउनको लागि पानी तातिनु पर्ने हुन्छ है त। त्यस कारणले मैले अब यहाँ चलाउने भाँडा पनि लिएन, मैले त चलाउने भाँडा पनि लिएन, ढाक्ने भाँडा पनि छैन, त्यसपछि खाने भाँडा पनि छैन। तिन गल्ती भइसक्यो यार। थ्यात आज पानी उम्रिसकेको साथीहरू है। घरबाट पिठो लिएर आएको थिएँ मैले, त्यही पिठो चाहिँ यसमा हाल्नु अब ट्याक्क हालेपछि ढेँडो बन्छ क्या त हाम्रो। चाहिँ मैले पकाउँछु साथीहरू ढेँडो। पानी चाहिँ उम्रिसकिरहेको। घरबाट ऊ सामान पनि लिएर नि त, सामान रहेछ यस्तरी। अन्त जङ्गलतिर त अरू गर्नु छैन होला यस्तरी, अब मिलाम्ला नि त। यस्तै हुन्छ सोध्यो कोही न कसले के न के बिर्सिरहेको हुन्छ हेर्न। हेर्छ अहिले केले ढाकेको छ भने करेले ढाकेको छ यस्तो बिच पनि त। अनि मान्छे त मासु टिपेर भात सबै टिपेर हिँडिन्छ, म त स्वाट्टै घर हिँड्दिनँ, म त सक्दिनँ। तुम्हारा नाम कहाँ है मेसेन्जरमा मेसेज पठाइलो भो। गीत पनि यस्तो मिठो गाउँछु मैले होइन, अब त तिमी लट्ठै पऱ्यो होला, त्यस्तो गीत गाउने कला पनि छ क्या। तर के गर्ने यार, अब म त सुत्दिनँ यार, प्याज टमाटर काट्छु के अरे, प्याज टमाटर, ए प्याज टमाटर त छैन के अरे, त्यही प्याज खुर्सानी के के छन् छ नि त, के छन् त्यस्तो सामान त। अब यही प्याज त हाल्ने, त्यो खुर्सानी। हाम्रो यो ढेँडो चाहिँ पाके जस्तो लाग्यो मलाई। अब यसैको पात उतार्नु त होला यसमा। बलगुरा यार, मैले त्यहाँ उठेर। साथीहरू हाम्रो मासु चाहिँ हो त, यत्रो छ, मलाई एक्लै भनेको त इनफ हो, एकदम इनफ छ यो चाहिँ। क्यारम त खाना पऱ्यो के अरे यस्तरी एक एक जोडे दुई आखिर कुरो उही दिउँला माया जोबन तिमीलाई फेरि मै मासु खाउली तिमीले सिरीमै जाउँला फेरि मै। यो त 5 किलो मासु हो नि फेरि हो, मेरो लागि त एउटाले त 5 किलो बराबर हो यो। हो के लेकको मासु हो। बेकार भयो त। हल्का डोब्ने हजुरले लाउने अलिकति हजुरले लाउनुहोस्, अनि बल्ल मैले खान्छु त। केही पनि लागेको होइन यसमा चाहिँ, केही पनि लागेको होइन यो चाहिँ। एउटा कर तात्दै फेरि। मासु त चाहिँ पाक्दैछ, पछि निक्ल्यो यार। बास्ना त मिठो गएको छ गाउँले, सुगाउ नि त, अलि सुगा माथि जता कतै जायो यो ब्रह्माण्ड जता ब्रह्माण्डभरि हान्दै के, ब्रह्माण्डभरि हान्दै के मान्छेहरूको नाकै फुटाल्दै घाँसै घाँस भन्छ के। मासु भन्नु अरू जस्तो चिज हुनु अट्याक हानिहाल्छ चिजहरूले, त्यसलाई अट्याक फेरि खुर्पाले चडप्प हान्ने फेरि मैले हो त्यसलाई। स्मेल त हान्नु भयो, अन्त सबै आइटमहरू हालेको, सबै 5 स्टारमा हाल्ने सामानहरू सबै त्यो लिएर आएको मैले। अनि गाली गरेर फेरि त्यसको टुप्पी हाल्ने कौनी लियो।
है, खुब जोडी जम्या छ।
ए कौनाले हो। पसिना पनि ध्वस्तै आयो यार नाच्दाखेरि। अब यस्तो रमाइलो भिडियोहरू यहाँ टिकटकमा हेर्नु होला, टिकटक फेसबुकतिर आउँछ भने चाहिँ अब चाहिँ हानिन्छ भनौँ न। खाने पनि प्लास्टिकमा भयो यार, के गर्नु अब के भने थेत। मासु चाहिँ यसमा छ, मासु चाहिँ साथीहरू मैले फेरि खाएर पनि भइसक्यो, जति बित्ति स्वाद आएको थियो। अब एकछिन आराम गर्छु, डर छ। अन्त बगाले हो नि त, अनि कस्तो लाग्यो तिमीहरूलाई? आम्मा हेर यस्ता आँखा तिम्रो डर अभि यस्ता आँखा त तिमी त फिदा हुन्छ होला। अब त्यस्तो फिदा नभए मलाई मन पर्दैन फिदा भएको। आएर कर्सर सबै चोट बनाएर उहाँ हेर नि, यहाँ त बेलुकी 5 बजिसक्यो, यहाँ लगभग हेर है 5 बजिसक्यो। बल्यो भन्ने रहेछ त। अनि अब त एकछिन पछि जानु पर्ला। 6 बज्न लागिसकेको छ, 6 बज्न लागिसक्यो। अब त म त हिँड्दै यहाँ ल बस, यहाँ बस हो कि हिँड्ने। यहाँ पकाइयो, त्यहाँ सुत्यो, सामान प्याक भयो, हिँड्ने।